आज 16औं नगरसभामा उपस्थित भइरहँदा ज्यादै खुसी लागेको छ। यहाँहरूले स्मरण गर्नुभयो। तथापि यो चौथो बजेट बनिरहेको छ। अब हाम्रो मेयर साहबले भन्ने शब्दावली जनमतबाट अस्वीकृत दोस्रो मान्छे हो म, तर उहाँले आजसम्म बजेट निर्माणका क्रममा तैँले पनि यति मत प्राप्त गरेको होस्, तेरा पनि केही योजनाहरू छन् कि भनेर आजसम्म उहाँले सोध्ने कार्य गर्नुभएको छैन। उहाँले राम्रै गर्नुभयो होला, तसर्थ मैले धेरै गुनासो गरिरहन चाहन्न। उहाँ सफल हुँदा म पनि लाभग्राहीको हिसाबले, नगरवासीको हिसाबले मैले त्यसको सफलताको केही अंश लाभ प्राप्त गर्छु। यहाँको कार्यकालको अब पुनः म यहाँहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको कार्यकाल सफल रहोस्। नीति तथा कार्यक्रम साँच्चै यसलाई नराम्रो भन्न मिल्दैन। धेरै मेहनत गर्नुभएको छ। यो कार्यपालिकालाई तपाईहरूले बुनेको माला कम्तीमा यो नगरसभा पूर्व नगर प्रमुखलाई पनि सम्झिएर तपाईहरूले पारित गर्नु पूर्व यसो बोलाएर केही सुझाव छ कि भनेर भनिदिनु भएको भए त्यसमा त्यो माला गुथ्ने क्रममा कतै कतै एउटा उपविजेताको हैसियतले केही केही योगदान रहन्थ्यो होला। त्यसबाट पनि वञ्चित भइएकै छ। तथापि तपाईहरूले पारित गरिसकेको यो नीति तथा कार्यक्रममा मैले सुझाव पेश गर्नुको सायद अर्थ राख्दैन होला, किनभने कार्यपालिकाले पारित गरिसकेपछि त्यो नगर कार्यपालिकाको पुँजी बन्दछ, सम्पत्ति बन्दछ। त्यसलाई संरक्षण गर्ने, त्यसलाई हुबहु पारित गराउने नगरसभाबाट त्यो उहाँहरूको दायित्व बन्दछ। यसर्थ मैले यहाँ धेरै कुरा गर्नु अर्थपूर्ण हुँदैन होला। तथापि तपाईँहरू हुनुहुन्छ, पूर्व नगर प्रमुखले केही पनि बोलेन, सबै शम्भुलालजीलाई एकदमसित स्याबासी दिएर गयो, कार्यपालिकालाई स्याबासी दिएर गयो भन्नुहोला। फेरि शम्भुलालजीले पनि एकदमै त्यो समापन गर्ने बेलामा ठ्याक्कै टाकटुक्क केही नभइकन स्याट्ट धेरै धेरै धन्यवाद भनेर पारित गरेको ताली बजाएर हिँड्न पनि मजा नआउला। त्यसो भएको हुनाले म केही केही यसमा रहेका त्रुटिपूर्ण कुराहरूलाई सच्याउनु भयो भने म यस सभाका अध्यक्ष, नगर कार्यपालिकाका प्रमुखलाई मैले अनुरोध गर्न चाहन्छु, सच्याउनु भयो भने राम्रै हुन्छ र त्यसलाई कार्यान्वयनमा लिएर जान सक्नुभयो भने नगरवासीहरूले लाभ प्राप्त गर्ने नै छन्। र आज गजबको अनुभूति पनि भयो। राष्ट्रिय गानपछि नगर गानको एउटा सुन्न पाइयो। यो किताबको अन्त्यतिर पनि यहाँ छापिएको रहेछ, त्यो पनि हेर्न पाइयो। अब त्यो गाएको शब्दहरू त बुझ्ने प्रकृतिको थिएन, सायद सङ्गीत संयोजन कतै कतै मिलेन कि। तथापि नगर गान भनेको नगरको सम्पत्ति हो। त्यो कतै बहुलट्ठीपूर्ण तरिकाले आफ्नै तरिकाले निर्माण गरेर अनि नगर प्रमुखले लौ यो घोषणा भयो तपाईँहरू गाइहाल्नुहोस् भनेर गाइने चिज हो र यसको कार्यविधि बन्नु पर्ला। त्यो कार्यविधि बनिसकेपछि त्यो कार्यविधि अनुसार नगरगानको छनौट हुनु पर्ला। नगरगान छनौट भइसकेपछि कम्तीमा पनि नगरवासीहरूलाई त्यो जानकारी हुनु पर्ला। अनि त्यो जानकारी भइसकेपछि त्यसमा केही सुझाव पनि दिन सकिन्छ होला, अथवा त्यो पनि भएन भने पनि कम्तीमा पनि नगरसभाले नगरगानलाई पारित गर्नै पर्छ। किनभने त्यो नगरगान हो, नगर प्रमुख गान होइन, नगर कार्यपालिका गान होइन, त्यो नगर गान हो। नगर गानलाई नगरसभाले अनिवार्य पारित नगरिकन कसरी सार्वजनिकीकरण गर्नुभयो? सुशासन यही हो, विधि यही हो। त्यसकारण यो सामान्य कुरा जस्तो लाग्ला, तर यो धेरै महत्त्वपूर्ण कालजयी कुरा हो। हामीले नगरको लोगो पारित गर्दा नगरसभाबाट पारित गरेर बल्ल हामीले लागू गरेका थियौँ। त्यसकारण यो कतै त्रुटि भयो कि मेयर साहब, यसलाई सच्याउन मैले अनुरोध गर्दछु। अथवा अब अहिले हामीले एउटा गीत सुन्यौँ भनेर भनौँला, तपाईँहरूले यो नगरसभाबाट पारित गर्नुहोस्, त्यसपछि मैले पनि कण्ठ गरौँला, अनि त्यसपछि अर्को नगरसभामा आउँदा मैले पनि अपनत्व महसुस गर्दै मैले गाउँला। मैले यो एउटा शुभकामना दिएँ। नगरको यो नगरसभामा प्रस्तुत गरेका नीति तथा कार्यक्रममा शिक्षा सुधारका धेरै राम्रा कुराहरू यहाँले लिएर आउनु भएको छ, खुसी लागेको छ। ती कार्यान्वयनमा लिएर जानको लागि समग्रतामा पहल गरिनु जरुरी छ। तर अहिले त के भइरहेको छ भने शिक्षा क्षेत्रमा केही कोठरीमा छलफल हुन्छ, त्यो कोठरीको छलफल बाहिर हुन्छ, आउँछ, शिक्षकहरू आत्तिन्छन् अनि प्रहहरू आत्तिन्छन्, अनि दौडधुप गर्दै कहीँ कोठरीमा गएर जी हजुर गरेर लौ न मेरो प्रह बताइदिनु पर्यो, मेरो सरुवा नगरिदिनु पर्यो भन्ने ढङ्गको अहिले क्रियाकलाप भइरहेको छ। यसले शिक्षामा विकास गर्दैन। तसर्थ एउटा विधि बनाउनुहोस्, एउटा विधिमा टेकेर टक्क त्यो विधि अनुसार गर्नुहोस्, तपाईँ विवादित पनि हुनु पर्दैन र त्यसले शिक्षक साथीहरूमा, साथीहरूमा अझै थप ऊर्जा त्यसले प्रस्तुत गर्छ र त्यसले शिक्षा विकासमा टेवा पुर्याउँछ भन्ने मलाई लाग्दछ। अहिले बडा मिठो शब्दावली, विद्यालय स्तरका बालबालिकालाई पढ्दै कमाउँदै भन्ने अभियान, के यो बाल मैत्री सुशासनभित्र पर्ने कुरा हो? पर्ने कुरा हो। 18 वर्षभन्दा मुन्तिरका बालबालिकालाई कमाउनको लागि हामीले प्रयोग गर्ने भन्ने कुरा बालमैत्रीभित्र पर्छ? यो बालमैत्री अभियानलाई, सुशासनलाई अगाडि बढाउनु हुने कर्मचारी साथीहरूले यसको अलिकति ध्यान पुर्याउनु होला। मलाई कता कता नमिले जस्तो लागेर मैले यहाँहरूलाई सुझाव प्रस्तुत गरेको। यो लैङ्गिक सम्पर्क शिक्षक भन्ने मैले अहिले शब्दावली सुने, मैले नबुझेको, त्यसो भएको हुनाले यसलाई प्रकाश पारिदिनु होला, यसले शिक्षामा राम्रै टेवा पुर्याओस्। नमुना विद्यालयलाई नियमिततामा ल्याउन प्रयत्न गर्ने कुरा गर्नुभएको छ, त्यो खुसी लागेको छ। हाम्रै पालामा त्यो नमुना विद्यालय कार्यक्रमहरू हामीले सुरुवात गरेका थियौँ, तर बिचमा कता कता अवरुद्ध भए जस्तो लागिरहेको छ। अहिले फेरि त्यसलाई निरन्तरता दिने कुरा गर्नुभएको छ, त्यो ज्यादै खुसीको कुरा हो। तर छनौट प्रक्रिया तेरो र मेरो भन्ने आधारमा होइन कि त्यसलाई एउटा विधि निर्माण गरेर, एउटा कार्यविधि तयार गरेर, चेकलिस्ट बनाएर त्यो चेकलिस्टकोमा 1 2 3 पर्नेहरूलाई, 1 र 2 मा पर्नेहरूलाई छनौट गर्ने विधि बनाउनु भयो भने तपाईँले गर्न खोजेको राम्रो काम अझै राम्रो हुन्छ भन्ने मेरो यहाँप्रति सुझाव छ। प्रहरूलाई थप भत्ता व्यवस्था गर्ने भन्नुभएको छ, यो कुरा स्वागतयोग्य नै छ, किनभने ऊर्जाशील मान्छेलाई पारितोषिकले अलिकति ऊर्जा बनाउँछ, मान्छेको वृत्ति विकासको कुराले मान्छेलाई थप काम गर्नको लागि ऊर्जाशील बनाउँछ। तर त्यो प्रहलाई सफल बनाउने शिक्षक साथीहरू हुन्, कर्मचारी साथीहरू हुन्, ती मध्येका शिक्षक कर्मचारीहरूलाई पनि त्यो प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ भनेर तपाईँले त्यो कुरालाई सम्झिनुभयो भने, राख्नुभयो भने र कार्यान्वयन गर्नुभयो भने तपाईँको जुन शिक्षामा सुधार गर्ने एउटा मनोकाङ्क्षा हो त्यो पुरा हुन्छ भन्ने मलाई लाग्छ। र अब यहाँले यो स्वास्थ्यतर्फ साँच्चै भन्नुहुन्छ भने बर्थिङ सेन्टरहरूलाई एकीकृत गर्ने जुन योजना ल्याउनु भएको छ, त्यसले के आमा सुरक्षा कार्यक्रमलाई सफल पार्नको लागि सहजीकरण गर्छ? हामी त विकेन्द्रीकरणको नीतिमा छौँ, अनि विकेन्द्रीकरण भइसकेका बनिसकेका बर्थिङ सेन्टरहरूलाई हामीले अझै व्यवस्थित गरेर अझै सेवा सुविधा सम्पन्न गराउँछौँ भन्नेको साटो हामी केन्द्रीकृत गर्ने कुराले हामी जनताको सरकार भन्ने यसले अर्थ पुर्याउँदैन। तसर्थ म यो कार्यपालिकालाई यो कुरा सच्याउनको लागि मैले अनुरोध गर्दछु। अब यो ट्रमा सेन्टर, सधैँ ट्रमा सेन्टर अस्पताल धेरै पटक हामीले यो विवादित भएको जग्गाको बारेमा धेरै कुराकानी भएको हामीले सुनिआएका छौँ, बुझिआएका छौँ। मेरो अनन्य मित्र, म उपविजेता, तपाईँहरूले त त्यही माटोमा माटो समातेर कसम खानु भएको थियो नि, बिर्सनु भयो र? त्यो लिजलाई त्यसलाई लिज हटाउन प्रयत्न गरिनेछ होइन नि। कार्यपालिकाले त त्यो जग्गा हामी जे जसो गरेर पनि अस्पतालको नाममा ल्याउँछौँ, हामीले अहिले बैना गरौँला बरु 2 लाख तिरौँला बरु, नियमिततामा 100 वर्षमा त्यो जग्गाको पैसा तिरौँला बरु, त्यो लिजलाई हामीले बैनाको रूपमा दिउँला बरु भनेर यो विधिबाट पनि त जान सकिन्थ्यो होला नि। त्यसो भएको हुनाले मेरो यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध छ र म तपाईसँगैको उपविजेताको कारणले मसँग भएका जनमतहरूको तर्फबाट मैले यो माग पेश गर्न चाहन्छु। त्यो जग्गा लिजमा होइन, त्यसलाई अस्पतालको नाममा र बर्थिङ सेन्टरको के अरे ट्रमा सेन्टरको नाममा ल्याइयोस्। ट्रमा सेन्टरको त कुरा गर्ने हो भने हात्तीबाट के भएको छ, अब नेपालकै दोस्रो ट्रमा सेन्टर भनेर यहाँ लेख्नु भएको छ। हामी आशा गर्छौँ छिटोभन्दा छिटो त्यो निर्माण भएर बर्दघाटवासीले मात्र नभई यो बाटोमा हिँड्ने धेरै बटुवाहरूले दुर्घटना हुँदा त्यसबाट सेवा प्राप्त गर्ने छिटो त्यसको व्यवस्थापन होस्, मैले शुभेच्छा प्रकट गर्न चाहन्छु र हामी पनि त्यसमा के गर्नुपर्छ म तयार रहेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र तपाईँहरूको यो सरकार भनेको, स्थानीय सरकार भनेको अघिल्लो सरकारको निरन्तरता हो, यसलाई यहाँहरूले बिर्सन हुँदैन। पुरानो नगरसभाले त्यो जग्गा नगरपालिका मातहत ल्याउने भनेर घोषणा गरिसकेको कुरालाई तपाईँहरूले लिज मिना गर्न प्रयत्न गरिनेछ भन्नुहुन्छ। त्यसैलाई निरन्तरता दिनुपर्छ, त्यसको लागि प्रयत्न गर्नुपर्छ, को को मान्छे त्यसमा लाग्नुपर्छ, एउटा त्यो सबैको सहयोग लिने ढङ्गले हामी अगाडि लाग्नुपर्छ होला जस्तो मलाई लाग्दछ। र त्यसमा म मेरो तर्फबाट गर्नुपर्ने इफोर्टको लागि म सदैव तयार छु, मैले यो अनुरोध गर्न चाहन्छु। सुर्तीजन्य पदार्थ निषेधित नगर घोषणा गर्ने बडा महत्त्वाकांक्षी धेरै राम्रो कार्यक्रम लिएर आउनु भएको छ। म आशावादी छु। हामीले त्यति बेला सुर्तीजन्य पदार्थ होइन, सुर्तीजन्य पदार्थलाई बेर्ने त्यो पाउचहरू निषेधित गर्ने अभियान सञ्चालन गर्दाखेरि हामी असफल भएको हो। यसर्थ मैले यहाँलाई अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम सुर्तीजन्य पदार्थलाई निषेधित गर्ने, सुर्तीजन्य पदार्थ निषेधित नगर बनाउने अभियानलाई द्रुतताका साथ अगाडि बढाइयोस्। त्यसमा जे पनि हामी सहयोग गर्न तयार भएको कुरा मैले यहाँलाई अनुरोध गर्दछु। कृषि क्षेत्रमा दिँदै आएको बिउमा अनुदान कता कता छुटेको हो कि भन्ने लागेको छ, मैले पढ्दाखेरि अलि ध्यान नपुगेको पनि हुन सक्छ। त्यो छुटेको छ भने त्यसलाई बजेटले मलाई लाग्छ त्यसले सम्बोधन गर्ने नै छ। शीत भण्डारमा भण्डारण गर्ने आलुलाई मात्रै होइन, सबै बालीलाई समेटियोस्, मेरो यहाँहरूसँग माग छ। कोसेली घर मार्फत कुटीर उद्योग भनौँ, साना मझौला लघु उद्यमहरूलाई प्रोत्साहन गरिनेछ भन्ने शब्दावली छ। हामीले निर्माण गरेको एउटा सानो भए पनि कोसेली घर थियो, त्यहाँ अहिले तपाईँहरूले त्यो पशु सेवा केन्द्र बनाउनु भएको छ। नयाँ कोसेली घर खोल्ने होला, मलाई धेरै त्यसमा म आशावादी छु। नयाँ कोसेली घर खोलेर स्थानीय रूपमा ती उत्पादनहरूलाई एउटा बजारीकरण गर्ने काम गरेर हाम्रो उत्पादन राम्रोसँग लिएर जान मैले अनुरोध गर्दछु। र अब यसै प्रसङ्गमा सानो एउटा तपाईँहरूले नाटक पनि मञ्चन गर्नुभएको थियो, त्यो रेड क्रसको भवनमा तरकारी बाली के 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 भनेर, त्यो नाटक पनि अहिले सम्पन्न भइसकेको छ। त्यो मञ्चन अब त्यसलाई अलिक व्यवस्थित तरिकाले सुरु गर्नुभयो भने यहाँका कृषकहरूले लाभ प्राप्त गर्ने थिए भन्ने लाग्दछ। र यो नीति तथा कार्यक्रममा धेरै भू उपयोग नीति, भू उपयोग नीति भन्ने शब्दावली छ। स्थानीय भू उपयोग नीति बनाउनु भएको छ अथवा बनाउने प्रयत्न गरिनेछ भनेर अनि त्यो भू उपयोग नीति लेख्नु भएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो होला। यो भू उपयोग नीतिको सन्दर्भमा भू उपयोग नीति बनाइनेछ र त्यसलाई कार्यान्वयन गरिनेछ भन्ने शब्दावली प्रयोग गरियो भने स्वाभाविक रूपमा यहाँका कृषकहरूले बहुआयामिक लाभ प्राप्त गर्दथे भन्ने मलाई लाग्दछ। यसमा मैले अनुरोध गर्न चाहन्छु। अनि यो 5 लाखभन्दा माथिका कार्यहरूलाई उपभोक्ता समिति मार्फत गरिने कार्यलाई अलिकति निरुत्साहित गर्दा सुशासन राम्रै हुन्छ होला जस्तो लाग्छ। यो 5 लाखभन्दा माथिकालाई अब उपभोक्ताहरूबाट साँच्चै भन्ने हो भने गर्न कठिन छ। यद्यपि तपाईँहरूले त्यो प्रतिशतको सीमा घटाएर त्यसलाई अझै उत्प्रेरित गरिरहनु भएको छ, त्यसर्थ यो कुरालाई अलिक ख्याल गर्नुपर्छ कि कतै कतै केही केही कुराहरू सुनिएको छ, तपाईँहरूले झन् सुन्नुभयो होला। अनि अब यो सबैभन्दा तपाईँहरूलाई पनि स्मरण होला, हाम्रो कार्यकालमा हामी नगर कार्यपालिका हुँदाखेरि हाम्रो शम्भुलालजी त्यति बेला नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो। उहाँले प्रत्येक सभामा उहाँले करको दायरा बढायो, कर बढायो यो पालिकाले भन्दै बडा गजबको चाहिँ भाषण गरिरहनुहुन्थ्यो। मैले भन्थेँ होइन हामीले कर बढाएकै छैनौँ, यो तपाईँहरूले कसरी बुझिरहनु भएको छ भनेर भन्थेँ। तर अहिले त उहाँहरूले यस्तो बढाउनु भएको छ कि मलाई लाग्छ कहीँ कहीँ त 3000 4000% पनि कर बढेको अवस्था छ। यो गरेर तपाईँहरू किसान मैत्री बन्न खोज्नु भएको हो कि के मैत्री बन्न खोज्नु भएको मैले बुझेको छैन। म सानो एउटा उपमा यहाँहरूलाई दिन चाहन्छु। वडा नम्बर 5 मा एकजना दिदी हुनुहुन्छ, विदुषी हुनुहुन्छ, उहाँ मन्दिरतिर प्राय बस्नुहुन्छ, कहिलेकाहीँ त्यतै पनि आउनुहुन्छ। उहाँलाई माइतीले उहाँलाई जीविकोपार्जनको लागि एक कट्ठा जग्गा प्रदान गरेको रहेछन्। त्यो जग्गा अब बेच्नु पर्यो, म त मन्दिरतिरै बस्ने, त्यही राम नाम जप्ने, त्यही त्यतैतिर रम्नको लागि मैले बेच्नु पर्यो भनेर उहाँले बिचरा ग्राहक पनि खोज्नु भएछ। अनि ग्राहक पनि खोज्नु भएछ र त्यो जग्गा उहाँले 4.5 लाखमा एक कट्ठा जग्गा बिक्री गर्ने भनेर एउटा ग्राहक पनि त्यहीँको एकजना चौधरी दाईलाई भेट्नु भएछ। सिफारिस छैन आउँदा त त्यो जग्गाको मूल्य कति रहेछ भन्नुहुन्छ भने 13,33,000 नगरको मूल्याङ्कन। अब बिचरा त्यो किन्नेले पनि त्यसको कर बुझाउन नसक्ने, बेच्नेले पनि त्यो लाभ कर तिर्न नसक्ने, त्यो 4.5 लाखमा बेच्न लागेको जग्गा, मतलब भन्न खोजेको हामी कति अव्यवहारिक कर नीतिमा छौँ भनेर मैले उदाहरण दिन खोजेको। त्यसो भएको हुनाले अहिले तपाईँहरूले समायोजन गर्ने भनेर शब्दावली राख्नु भएको छ। त्यसो भएको हुनाले मलाई आशा एवं विश्वास छ यस्ता खालका गलत नीतिहरू परिमार्जन गरेर साँच्चै जनतालाई सेवा दिने एउटा स्थानीय सरकारको रूपमा तपाईँहरू अगाडि जानुहोला भन्ने मैले अनुरोध गर्न चाहन्छु। स्थानीय करको बढोत्तरी गर्ने भन्नुहुन्छ, तपाईँहरूको कार्ययोजना पटक पटक प्रत्येक वर्ष त्यही त्यही सुनिन्छ, तर 2 वर्ष भइसक्यो खजुरा खोलामा के गर्नुभएको छ? करलाई तपाईँले चाहिँ त्यहाँको चाहिँ त्यो नदीजन्य पदार्थ अहिले जाने हो भने त त्यो ट्याक्कै यो खुर्किएको कपाल चिल्लो हुन्छ नि, त्यस्तै छ, केही बचेको पनि छैन अनि राजस्व पनि आएको छैन। यस्तो ढङ्गले मुखदर्शक बनेर स्थानीय सरकार चल्न हुन्छ भन्ने मलाई लाग्दैन। आउने आय स्रोतहरू त हेर्न पर्यो नि। एउटा आमा समूहले, महिला समूहले चलाएको पोखरीमा आँखा गाड्नुहुन्छ कि दृष्टि लगाउनुहुन्छ, उहाँहरूले आफ्नो क्षमता अभिवृद्धिलाई त्यसको आम्दानी प्रयोग गरिरहनु भएको छ, त्यो पोखरी ठेक्का लगाउने भन्नुहुन्छ। अनि यत्रो चाहिँ के भन्दाखेरि झन्डै झन्डै 1.5 देखि 2 करोडमा जाने यो आयलाई नगरेर ती बिचरा महिला आमा दिदी बहिनीको घाँटी च्याप्नुहुन्छ। यो प्रवृत्ति राम्रो हो जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले यसमा अलिकति ख्याल पुर्याइयोस्, मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यो यहाँले अहिले भर्खरै सम्मान पनि गर्नुभयो धेरै साथीहरूलाई, मलाई बडा राम्रो लाग्यो। यद्यपि अझै केही केही कुरा हाम्रो माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, अब त्यो कुरामा केही ल्याकिङ भएको तपाईँहरू आफै गर्नुहोला। यद्यपि ठ्याक्कै जनप्रतिनिधि भनेर 2 नम्बरको वडा सदस्यलाई त गरे जस्तो लाग्यो होइन, तर पनि अब चाहिँ एउटा वडालाई पनि गरे भए हुन्थ्यो भन्ने कुरो छ। अब त्यो त एउटा फेरि पनि गर्न सकिने कुरा हो, यो नगरको स्थापना दिवसमा पनि त्यसलाई मनाउँदा हुन्छ। अब यो तपाईँहरूले पुरस्कृत गर्ने सन्दर्भमा अहिले हामीले लगाइरहेको माला बर्दघाट नगरपालिकाकै हो। बर्दघाट नगरपालिकालाई झन्डै झन्डै आत्मनिर्भर बनाउने युवा उद्यमी, युवा व्यवसायीलाई सम्झिएको भए के बिग्रन्थ्यो? एउटा प्रमाणपत्रै त हो हैन। यस्तो कुराहरूमा अलिकति ख्याल बढी पुर्याउनुपर्छ। त्यसमा अब म त के भने अब त्यो सबै त्यो हेडले मात्रै सम्झिनुपर्छ भन्ने होइन, ती सम्बन्धित शाखाहरूले यस्ता कुरामा यो गर्नुपर्छ कि भनेर सिफारिस गर्नुपर्ने हुन्छ। त्यो कुरामा कतै ल्याकिङ भएको जस्तो लाग्छ। अर्को एउटा भाइ छ, चुलबुले भाइ छ हाम्रो, त्यो खानेपानीको उसले ल्याबको सञ्चालन गरेर नगरभरिका खानेपानीको ल्याब टेस्ट गर्नेदेखि लिएर सारा काम गरिरहेछ। त्यसलाई पनि यसो प्रोत्साहित गरिदिए भए हुन्थ्यो। अब यी कुराहरू अलिअलि तपाईँहरूको कता कता छुटेका कुरा हुन्। अब यी कुराहरूमा हामीले आगामी दिनमा सुधार गरेर जाँदाखेरि राम्रै हुन्छ। अब थोरै अब मान्य विनोद चौधरी त अहिले यहाँ हुनुहुन्न, गइसक्नुभयो, साथीहरूले रेकर्ड गरेर राख्नु होला, उहाँलाई यसो पठाइदिनु होला। अहिलेसम्म हामीले खोजेको सोचेको जनप्रतिनिधि टुप्लुके होइन, हाम्रो दुःख सुखमा आउने, दुःख सुखमा भेटिने, कम्तीमा फोन गर्दा फोनमा हेलो भन्ने त्यस्तो खालको जनप्रतिनिधि हामीले खोजेका थियौँ। तर हामी विडम्बनायुक्त छौँ, किनभने हामीलाई जहिले पनि रूपन्देहीले र समग्र नवलपरासी हुँदा चितवनले च्याप्थ्यो। अहिले त हामीलाई के भएको छ भने विश्वको खर्बपति मान्यज्यू हुनुहुन्छ, उहाँले त त्यो निर्वाचनमा पनि भन्नुभएको थियो एउटा दुईवटा उद्योग स्थापना गर्छु भनेर। सायद त्यो उद्योगहरू पनि अब प्रक्रियामै होला अथवा अब अर्को निर्वाचनमा फेरि गर्छु मैले भ्याइनँ यो वर्ष भन्ने होला, अब त्यो पनि हेरौँला। अहिले मैले उहाँको सचिवालयले गरेको यसो प्रचारहरू हेर्छु, हाँसो लाग्छ, सबै मैले गरेको भन्नुहुन्छ।
सबै मैले गरेको भन्नुहुन्छ। अब फेरि कस्तो अप्ठ्यारो छ भन्नुहुन्छ भने हामी त अहिले गठबन्धन सरकार, शम्भुलालजीको पार्टी र मेरो पार्टी सँगै छ, अब विनोद चौधरीको पार्टी र मेरो पार्टी सँगै छ, हामी सँगै छौँ। त्यसो भएको हुनाले यो साझा पहल हो भन्ने ढङ्गले भनिदिँदा पनि मजै हुन्थ्यो। त्यो पोटादेखि अन्नपूर्ण डाँडा भन्ने, अन्नपूर्ण सिँचाइ भन्ने मलाई लाग्छ मान्यजीलाई थाहै छैन, तर त्यो पनि मैले हाले हो भन्नुहुन्छ। त्यसो भएको हुनाले यस्तो कम्तीमा तपाईँ जतिको एउटा विद्वान व्यक्तित्व, यत्रो वर्ल्डको रिनाउन्ड पर्सन, यस्ता झुटका कुराहरू तपाईँको सचिवालयबाट कृपया नगराउनुहोस्। त्यो तपाईँकै साख गिर्छ, तपाईँकै मानमर्दन हुन्छ, त्यसो गर्न हुँदैन। त्यो तपाईँको सचिवालयले तपाईँलाई फुरुक्क पार्न गरे होला, त्यसो चाहिँ नगर्नुहोस्। अब मैले आज मान्य मन्त्रीज्यू पनि गइसक्नुभयो, यो अहिलेको योजना पनि तपाईँको 3 वर्ष अगाडि त्यहाँ समथिङ ढकाल इन्जिनियर साहब हुनुहुन्थ्यो, त्यति बेला उहाँले चाहिँ यो सुरुवात गर्नुपर्छ भनेर हामीसँग पनि, म पनि यहाँ स्थानीय सरकार 3-4 वर्ष अगाडिको कुरा हो, स्थानीय सरकार प्रमुख भएको कारणले त्यहाँनिर छलफल चलाउनु भएको थियो, म पनि गएको थिएँ। यो त भयङ्कर राम्रो कार्यक्रम हो भनेर भन्नुभएको थियो, यो पनि मैले पारेको हुँ भनेर विनोद चौधरी मान्यजीले कता कता भन्नुभएछ। मतलब यस्तो नगरौँ, तपाईँहरू जतिको बौद्धिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, भविष्यमा पनि राजनीति गर्छु भनेको व्यक्तित्वहरूले यस्तो ढाँटछलको पोलिटिक्स गर्दाखेरि राम्रो हुन्न। त्यो तपाईँहरूले गर्नु भने हामीलाई पनि त्यही सिक्छौँ कि हामीले पनि, त्यो हामीलाई नसिकाउनुहोस् कृपया यस्तो कुराहरू। जे जे राम्रो गर्नुभएको छ मुक्त कण्ठले हामीले प्रशंसा गर्न पाइयोस् न। त्यसो भएको हुनाले अब यहीँ अब मान्य सरिता भूषालजी हुनुहुन्छ, खनालजी हुनुहुन्छ, उहाँले कति कति योजनाहरू आफ्नो प्रयत्नले पार्नु भएको छ। यो टिसिएन तपाईँको तलतिरको यो सडक त प्रधानमन्त्री कार्यालयले स्पष्ट पठाएको योजना हो, मलाई त्यो थाहा छ। त्यहाँ हामीले पनि प्रयत्न गरेका थियौँ, त्यो सबै मैले गरेको भनेर नबनेको भए हुन्थ्यो। कमसेकम गठबन्धन सरकार छ, एमाले काङ्ग्रेस दुइटै मिलेर गरे हो भन्ने भए पनि तपाईँसँग हामी धेरै खुसी हुन्थ्यौँ। यस्ता खालका कुराहरू नभइदिएको भए हुन्थ्यो भन्ने कुरा मैले सादर अनुरोध गर्न चाहन्छु। र अन्त्यमा म यो नीति तथा कार्यक्रम अनुसारको बजेट बनोस्, नीति तथा कार्यक्रमलाई टेकेर बजेट बनोस्। अघिल्लो पटक मैले कता कता सुने जस्तो लाग्छ 2% वातावरण संरक्षण कोष काट्ने, त्यसबाट वातावरण संरक्षणमा काम गर्ने भनेर भने जस्तो मैले कता कता सुने जस्तो लाग्छ। उपप्रमुखले अस्ति एउटा कार्यक्रममा भन्नुभएको थियो। त्यसो भएको हुनाले मैले त्यो पक्कै पनि उहाँले भनेपछि त हो नै, 2% भनेको झन्डै झन्डै ती 23-24 करोड रुपैयाँ हामीले विकास खर्च गर्न सक्छौँ, त्यस्तै लाग्छ मलाई। अघिल्लो अङ्क त मलाई याद छैन, भनेको 45-46 लाख रुपियाँ 2%ले हुन्छ जस्तो लाग्छ। त्यसको काम त कतै भएकै देखिएन कि। त्यसो भएको हुनाले यस्ता कुराहरू पनि अलि त्यसबाट जोगिनुपर्छ कि त्यो नीति तथा कार्यक्रम र बजेटको नमिलेको कारणले त्यस्तो भएको हो। मलाई यही मैले अनुरोध गर्न चाहन्छु। फेरि पनि अब मेयर साहबले त अब तैँले के गरिस् भन्नुहोला, अब हामीले गरेकै जगमा टेकेर तपाईँहरू क्रियाशील हुनुहुन्छ र तपाईँले गरेकै जगमा टेकेर फेरि अर्को व्यक्तित्व आउने हो। त्यसो भएको हुनाले यो नगर सरकारको निरन्तरता हो। यिनै कुराहरू राख्दै यो नीति तथा कार्यक्रम समग्रतामा लागू होस् र त्यहाँ मेरो तर्फबाट अथवा हाम्रो पार्टीको तर्फबाट कहाँ कहाँ तपाईँलाई सहयोग आवश्यक पर्छ त्यसमा हामी सहयोग दिन तयार छौँ, सहयोग दिन तयार छु भन्ने कुरा गर्दै यो 16औं नगरसभाको सम्पूर्णतामा सफलताको शुभकामनाका साथ मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार, जय बर्दघाट।